राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी हुने कि नहुने भन्ने विषयमा लामै बहस चलेको थियो। 14 सिट जितेको राष्ट्रिय प्रजातन्त्र पार्टीले अन्तत केही शर्त अगाडि सारेर सरकारमा जाने निर्णय गरेको छ। सरकारमा सहभागी राजनीतिक दलका न्यूनतम साझा कार्यक्रमको अध्ययन गर्ने र मन्त्री परिषदद्वारा हुने विवादितमा निर्णयलाई अख्तियारको छानबिनमा पुर्याउनु पर्ने लगायतका शर्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला सरकारमा सहभागी भएको। त्यस्तै खारेज गरेको पुस 27 गते पृथ्वी जयन्तीको दिन राष्ट्रिय एकता दिवस घोषणा गरेर सार्वजनिक बिदाको कायम गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको शर्त रहेको छ। शर्त पुरा भए मात्रै आफूहरूको सरकारमा जाने उनीहरूको अडान रहेको छ। यद्यपि सरकारमा सहभागी हुनको लागि न्यूनतम साझा कार्यक्रम आउने बेलासम्म कुर्न जाने भएको बताएको छ। सङ्घ र प्रदेश दुवैतर्फबाट सरकारमा सहभागी हुने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख एजेन्डा बनेको प्रदेश खारेज पनि हो। हिन्दू राष्ट्र बनाउने मुख्य मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीको हाल एजेन्डा र विचार दुवै नमिल्ने पार्टीसँग सहकार्य गर्ने लाग्ने भएको छ। तर तत्कालै राष्ट्रिय प्रजातन्त्र पार्टीको यो शर्तलाई स्वीकार गरेर सरकारमा सहभागी गराउने कतिको सहज छ भन्ने प्रश्न पनि उठ्न सक्छ। अधिकांश नेताहरूले सरकारमा गएर आफ्नो एजेन्डा स्थापित गर्नतर्फ लाग्नुपर्ने सुझाव दिएको कारण त्यस्तो निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर रहेको छ। तसर्थ दलका शर्तहरूलाई सम्बोधन गराएको सरकारमा सहभागी गराउनेको विकल्प सरकारसँग पनि छैन। यस्तो त बाध्यता भएर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णयलाई आत्मसात गर्ला वा सरकारमा समीकरणको जोड घटाउ मिलाउन अन्य बाटो रोज्ला, त्यो पछिको चासोको विषय बनेको छ। यद्यपि यति बेला भने उनीहरूले यसलाई सरकारमा जाने बाटो खुलाएको देख्न सकिन्छ।